मोहनसिंह राठौर चुनाव जितिसकेपछि एक दिन पार्टी कार्यालयमा आउनु भएन, नेकपा एमालेको पार्टी कार्यालयमा आउनु भएन, प्रदेश कार्यालयमा आउनु भएन, जिल्ला कार्यालयमा आउनु भएन, क्षेत्रीय कार्यालयमा आउनु भएन। र उहाँलाई के पर्यो भन्दा म व्यक्तिले जितेको, बहुदलीय व्यवस्थामा व्यक्ति हुँदैन, पार्टी हुन्छ। उहाँले कहिल्यै पनि त्यो कुरा ध्यान दिनु भएन।
आउनु भएन कि आउने वातावरण चाहिँ तपाईहरुले तयार पार्नु भएन?
होइन, मलाई के लाग्छ भने रमेशजी, त्यो वातावरण भनेको कुरा मैले बुझिनँ। बालवाला सांसद जसले चुनाव जितेको छ, कार्यकर्ताको भावना जितेको छ, जनताको भावना जितेको छ, के उहाँलाई कसैले रोक्थ्यो र? उहाँले चाहनु भएन। किन चाहनु भएन भन्दा उहाँको नियत खराब हो।
रोक्न किन सकेन?
उहाँको नियत खराब हो। होइन, हामीले बारम्बार
एमालेमा लामो योगदान पुर्याएको मान्छे कङ्ग्रेसमा प्रवेश गर्नु कि एमालेका लागि सुखद समाचार हो?
रमेशजी म भन्दैछु, उहाँले बारम्बार हामीले सुझाव दियौँ, सल्लाह दियौँ, सबै कुरा गऱ्यौँ, उहाँले मान्नु भएन। चुनाव आयो, मेरो उम्मेदवारी रोक्नमा उहाँ भयङ्कर ठुलो भूमिका गर्नुभयो। उहाँले क्षेत्रीयतावादी उहाँको चिन्तन, जातीयवादी चिन्तन उहाँमा जागरुक भइसकेपछि मलाई रोक्न उहाँ धेरै प्रयास गर्नुभयो, सक्नुभयो। टिकट पाइसकेपछि पाउने क्रममा उहाँले मेरा उपमेयरका उम्मेदवारहरूलाई पनि रोक्ने प्रयास गर्नुभयो। त्यसपछि उहाँले सार्वजनिक मञ्चमा जहाँ घोषणा सभा हुँदै थियो उहाँ त्यसैमा पनि विरोध गर्नुभयो र भित्रै भित्रै उहाँको साँठगाँठ मलाई हराउनमा भूमिका भयो। नेपाली काङ्ग्रेसका उम्मेदवारलाई जिताउन उहाँको भूमिका उहाँले खेल्नुभयो।
यसको रिस फेर्नुभयो तपाईँले?
अनि म भन्दैछु, तपाईँलाई म भन्दैछु, त्यसैले जब आफ्नो पार्टीलाई नै हराउने हो भनेपछि उहाँप्रति चुनावपछि मेरो निर्णय भयो, म चुनाव मैले विजय प्राप्त गरेँ र एउटा विजय जुलुस थियो। उहाँ विजय जुलुसमा आउनु छोडेर, उहाँको केही गल्ती थिएन भने आउनु छोडेर उहाँ भागेर हिँड्नुभयो। उहाँको फेसै डाउन भयो र बधाईको कुरा स्वाभाविक ढङ्गले हुन्छ, उहाँले बधाई दिन पनि सक्नुभयो। र उहाँले हाम्रो श्रद्धेय नेता प्रदेश नम्बर 7 को संयोजक, अहिले अछामबाट चुनाव लड्दै हुनुहुन्छ, उहाँको नाम लिनुभयो। मलाई भीम रावलले लखट्यो भन्ने कुराहरू उहाँले बोलेको सुने। म उहाँलाई के भन्न चाहन्छु भने मोहनसिंह राठौर एउटा गाविस अध्यक्ष भएको मान्छे, उहाँसँग उहाँभन्दा धेरै सिनियर सिनियर नेताहरू हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा एमाले सहकार्यमा त्यति बेला सरकार चलेको थियो। कमरेड भीम रावललाई शिक्षा मन्त्री दिँदा उहाँले मेरो यो विषयभन्दा फरक विषय भयो, म यो मन्त्रालय खाँदैन, यसमा कमरेड मोहनसिंह राठौरलाई चाहिँ मन्त्री बनाउनुपर्छ भनेर आफूले पाएको पद मोहनसिंह राठौरलाई छोडेको। अनि कहाँ उहाँले अन्याय गर्नुभयो? यो क्षेत्रमा दुईचोटि मोहनसिंह के अरे भीम रावलको नाम सर्वसम्मत हामीले पठाएका छौँ। उहाँले होइन राठौर कामरेडलाई चुनाव लडाउनुपर्छ भनेर उहाँले नै दुईचोटि उहाँले टिकट दिनुभयो। कहाँ अन्याय गर्नुभयो? त्यसैले के भन्छन् नि, अहिले नेपाली काङ्ग्रेसका साथीभाइहरूलाई म एउटा कुरा भन्न चाहन्छु। मैले इन्डियाको एउटा कुरा याद आउँछ। इन्डियामा इन्दिरा गान्धीले जब सिक्किमलाई विलय गराउन प्रयास गर्नुभयो, त्यसमा एउटा पात्र लेन्डुप दोर्जे को उदय भयो। त्यो लेन्डुप दोर्जेले आफ्नो देश, आफ्नो आमा, आफ्नो माटोलाई के अरे विलय गराउने हिसाबले धेरै षड्यन्त्र गरेर, म त्यो लामो व्याख्या गर्न चाहँदैन, विलय गराउने हिसाबले उहाँले भूमिका खेल्नुभयो। भारतको डिजाइनमा उनी नाचे र अन्तत गएर उनी त्यहाँ भारतमा विलय गराइसकेपछि दुई तिहाई बहुमतले पुगाइसकेपछि भारतमा विलय भयो त्यो मुलुक र उहाँले इन्दिरा गान्धीसँग भेट्न जानुभयो। इन्दिरा गान्धीसँग भेट्न जाँदा मैले सुनेको कुरा हो, इन्दिरा गान्धीलाई उहाँले 2 दिन 3 दिन भेट्न जानुभयो, तर इन्दिरा गान्धीले उहाँलाई भेट दिएनन् त्यो दोर्जेलाई। अनि उहाँको मुख्य सचिव अथवा सहयोगी होइन, त्यहाँको त्यत्रो एउटा राष्ट्रै चाहिँ विलय हाम्रो देशमा गरेको छ, त्यत्रो महान मान्छे उहाँलाई चाहिँ भेट्न दिउन भन्दा इन्दिरा गान्धीले जफा दिन् रे। उसले आफ्नो आमाप्रति, आफ्नो माटोप्रति, आफूले लगाएको घरप्रति त गद्दारी गरेर आफ्नो देशै हामीसँग विलय गराउने मान्छे त्यत्रो गद्दार के हाम्रो देशलाई गद्दारी नगर्ला र? त्यसैले म भेट गर्न दिँदैन भनेर जफाफ दिन्थेँ भन्ने कुरा सुनेको थिएँ। आज नेकपा एमालेको दोर्जे मोहनसिंह राठौर, उहाँलाई म के भन्न चाहन्छु भने नेकपा एमाले 48 सालबाट उहाँलाई लगाएको के अरे लगानी आज काङ्ग्रेसमा जानुभएको छ। तपाईँले सुनिसक्नुभएको होला, नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा आग लागि भएको छ त्यही मोहनसिंह राठौरको कारणले। मलाई त कहिलेकाहीँ यसो लाग्छ कङ्ग्रेसका साथीभाइहरू धेरै ठुला कुरा गर्छन्, गफ दिन्छन्, प्रतिस्पर्धामा पनि राम्रै प्रतिस्पर्धा भयो, तर आज काङ्ग्रेस हेर्दा मलाई ठिस लागेको छ।
त्यस्तो एउटा आफ्नो पार्टीलाई समाप्त पारेर अर्कोको काङ्ग्रेसमा गएर टिकट दिने, भोलि के काङ्ग्रेसमा अवसर नदिन साथ उनको बार्गेनिङ नपुग्न साथ उनले छोड्छन्। नेपाली वामपन्थी आन्दोलनमा यस्ता मान्छेहरू जन्मेका छन्। यो उहाँ चाहिँ एउटा सामन्ती चिन्तनबाट आएको ग्रस्त मान्छे हो नि। उनी चाहिँ
एमालेमा के मोहनसिंह राठौरको योगदान छैन भन्नु खोज्नु भयो?
होइन, उहाँको योगदान छ
आज कार्यकर्तामा असन्तुष्टि छ नि त, नेताहरूमा।
छैन। कार्यकर्तामा चारजना कार्यकर्ताले उहाँलाई
आज सामाजिक सञ्जालमा फेसबुकका स्ट्याटसहरू तपाईँहरूको नेताले राखेका छन्।
हेर्नुहोस्, यो सामाजिक सञ्जाल
हामीले मोहनसिंह राठौरलाई बचाउन सकेनौँ, यसलाई गम्भीर रूपमा पार्टीमा समीक्षा हुनुपर्छ, नेतृत्वले यसलाई गम्भीर रूपमा लिएन भन्ने विषयमा तपाईँका जिम्मेवार नेताले हाल्नुलाई के अर्थमा बुझ्न सकिन्छ यसलाई?
सामाजिक मलाई कुन जिम्मेवार नेताले हाले थाहा छैन। मलाई के लाग्छ भने मोहनसिंह राठौर पार्टीबाट गएको कुरामा एमालेमा न छलफलको विषय बनाएको छ, न चाहिँ तपाईँको कुनै उत्साह छ, न चाहिँ कुनै जाँगर मरेको छ। बरु एउटा गलत मान्छे थियो, हामी सँगै राखेका रहेछौँ, यो राष्ट्रप्रति पनि यो मान्छे बेमान हो भन्ने कुरा बुझियो। यहाँ आन्दोलन चलिरहँदा कहाँ पुग्यो इतिहास भन्छन्, तर एक दिन प्रजा परिषद हुन्छ भनेर मैले बोलेको थिएँ, नजिक आइसक्यो। प्रजा परिषदभन्दा माथि मोहनसिंह राठौरको नाउँमा भोट आउँदैन।
तर कम्युनिस्टमा आफू कहाँ हुन्जेल चाहिँ बडो आन्दोलनमा बलिदानी दिएको, इमान्दार, एकदम कर्मठ भन्ने, अनि पार्टीबाट गइसकेपछि यो खेदो खन्ने काम किन हुन्छ?
रमेशजी, मैले उहाँ हाम्रो पार्टीमा गइसकेपछि भने होइन, उहाँलाई चुनावपछि समीक्षा मिटिङबाट मोहनसिंह राठौरलाई कारबाही नेकपा एमाले गरिसकेको थियो। तपाईँको मिडियामा पनि आइसकेको छ, विज्ञप्ति पनि आइसकेको छ। आज उहाँ हाम्रो पार्टीमै हुनुहुन्थेन, बहाल उहाँ सांसद हुनुहुन्थ्यो। सांसद भएको कारणले गर्दा लोगो लगाइराख्नु भएको थियो, एमालेको सांसद भनेर बाहिर थियो। पार्टीले आन्तरिक ढङ्गले मिडियालाई पनि दिएर उहाँलाई कारवाहीबाट हटाइसकेको थियो। अहिले उहाँ काङ्ग्रेसमा गएको कारणले मात्र होइन, बेमानलाई, गद्दारलाई, पार्टीको पक्षमा नउभिनेलाई एमाले त्यस्ता मान्छेहरूलाई सजिलो तरिकाले हटायो। तर एउटा एमालेमा गद्दारी गरेर आएको मानिसलाई अब हामीले सम्मान गऱ्यौँ, शेरबहादुर देउवाले सम्मान गरे भनेपछि ठिकै छ, हामी उहाँसँग हामीले कारवाही गरेको मानिससँग हामीले नै प्रतिस्पर्धा गर्नुपर्ने भएको छ।
त्यसले एमालेलाई चुनावमा घाटा लाग्दैन?
मैले ठिकै मानेको छु। के को घाटा लाग्नु?
भर्खरै अघिसम्म अस्तिसम्म सांसद भइरहेका मान्छे अनि
एउटा कुरा रमेशजी, म तपाईँलाई प्रश्न भनौँ, मेरो चुनावमा म कुरा तपाईँलाई भन्दैछु, उहाँले भित्रै बसेर गद्दारी गर्नुभयो, के घाटा लाग्यो? बहुमतका साथ लम्कीचुवा नगरपालिका विजय गरे। अब उहाँ हाम्रो पार्टीबाट जानुभयो, त्यस्ता त्यस्ता मान्छेहरू थपिन्छन्।
सांसदसँग
अहिले माओवादी पार्टीले हाम्रो एलायन्स भएको छ, वामपन्थी एकता भएको छ, होइन? के को लोकतान्त्रिक भन्नु? एउटा पार्टीमा बेमानी गरेका मान्छे अर्को पार्टीको टिकट ल्याएर आउँछ, अनि टिकट नपाए त उहाँ पनि काङ्ग्रेस नहुने रहेछ नि। विचार सिद्धान्त त रहन्छ नि उहाँसँग, सिद्धान्त र विचारको राजनीतिको रहन्छ नि त। उहाँले अवसरको लागि, त्यसलाई अवसरवादी भनिन्छ, मजासँग भनिन्छ। बरु म रमेशलाई आग्रह अनुरोध गर्न चाहन्छु, मोहनसिंह राठौर र मलाई एकै टेबलमा राखेर जनतासँग प्रत्यक्ष म कुरा गर्न चाहन्छु।
मैले हिजो उहाँसँग कुरा गरेँ, उहाँसँग पनि कि म पदको लागि गएको होइन, पार्टीभित्रको विद्रोह भन्नुभयो उहाँले।
उहाँलाई
धेरै पिल्सेका छन्, धेरै अन्यायमा परेका छन् पार्टीमा,
त्यसो भए म मोहनसिंह राठौरलाई यही मञ्चबाट, यही तपाईँको एफएमबाट उहाँले टिकट छोडेर कुनै काङ्ग्रेसका पुराना मानिसहरू जसले दुःख गरे, जसले त्यो पार्टी निर्माण गर्नमा लागे, उहाँलाई छोड्न म आह्वान गर्छु। पछि म के भन्न चाहन्छु भने
त्यसका लागि मलाई हतियार चाहिएको थियो, मैले प्रयोग गर्ने कङ्ग्रेसलाई भन्नुभयो।
सुन्नुहोस्, त्यसपछि भन्नेछु मोहनसिंह राठौर आदर्शवादी नै रहेछन्, बरु कहीँ कतै हामीले हाम्रो पार्टी सच्याउनुपर्छ कि भन्ने ढङ्गले मैले बुझ्नेछु। पदको लागि मध्यस्थी गर्ने, चुनाव आयो कि मोहनसिंह राठौर नै उम्मेदवार हुनुपर्ने, अनि काङ्ग्रेसमा जाँदाखेरि पनि टिकटमा पहिला खल्तीमा टिकट, त्यसपछि टिका, कस्तो मजाको कुरा। अनि यो काङ्ग्रेसका दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु, त्यस्तो बेमान मानिसलाई भोट नहाल्नुहोस्। तपाईँ काङ्ग्रेस हो, काङ्ग्रेस मात्र होइन, नेपाली नागरिक हो, यो देश तपाईँ हाम्रो सबैको हो। म मोहनसिंह राठौरलाई काङ्ग्रेसले लग्यो, म तपाईँ मार्फत मोहनसिंह राठौरले 5 वर्षमा एउटा राम्रो काम गरेको, गतिलो काम गरेको, जनतालाई हुने गरी गरेको उदाहरण दिनुहोस्, त्यति बेला मलाई जवाब गर्नुहोला।
त्यो बेला त सांसद तपाईँहरूकै हुनुहुन्थ्यो।
मैले सुन्नुहोस्, मैले तपाईँलाई भन्छु, उहाँ लम्की बहुभूमि क्याम्पसमा जानुभयो, जनताको क्याम्पसलाई 10 लाख दिन्छु भन्नुभयो, दिनु भएन। मलाई प्रश्न आयो, मैले भने त्यस्ता जनता विरोधी सांसद एमाले कारवाही गर्छ, कारवाही गरेर देखायो।